यो इलेक्सनको अगाडिको हाम्रो एउटा ठुलो क्वेसन भनेको चाहिँ के नेपाललाई हामी एक्सट्रिमिजमबाट जोगाउन सक्छौँ भन्ने हाम्रो अगाडिको प्रश्न हो। अहिले एक से एक मच्योर डेमोक्रेसीहरू पनि जसरी पपुलिजमको शिकार भएको छ, हेर्दा हेर्दै एउटा वेभ जस्तो आएको छ, त्यो पपुलिजमको आक्रमणबाट के नेपालको डेमोक्रेसीलाई हामी जोगाउन सक्छौँ? हाम्रो डेमोक्रेसी हामी त त्यति मच्योर पनि भइसकेका छैनौँ, हाम्रो इकोनोमीको आफ्नै च्यालेन्जेसहरू छ। एउटा डेमोक्रेसी मच्योर्ड भइसकेको, संस्थाहरू बनिसकेको ठाउँमा पपुलिजम के हुँदो रहेछ भने 5 महिना, 6 महिना, 8 महिना, 9 महिनामा आउँछ, त्यो ढल्छ, किन इन्स्टिट्युसन्सहरू बलियो छ। संस्थाहरू बलियो नबनेको अवस्थामा आवधिक निर्वाचनबाट पपुलिजम एउटा अख्तियारी बोकेर आयो भने हाम्रो संस्थाहरू बलियो नभएको बेलामा त्यसको भार हामीले थेक्न सक्छौँ भन्ने हाम्रो अगाडि एउटा प्रश्न छ। यो प्रश्नको ठिक ठिक ढङ्गले हामीले उत्तर खोज्नुपर्नेछ। मलाई राम्रोसँग थाहा छ कि नागरिकहरूको तहमा एउटा ठुलो छटपटाहट छ, अझै खास गरिकन नौजवानहरूको बिचमा छ। देश जसरी चलिरहेको थियो अहिले पनि चलिरहेको छ, खास गरिकन यसको स्पिड, क्वालिटी, यी विषयहरूको सन्दर्भमा उनीहरूको ठुलो कम्प्लेन छ, जुन कम्प्लेन जायज छ। हाम्रै घरभित्र छ नि त, हाम्रो छोराछोरीको छ, भाइ भतिजाहरूको छ, उनीहरूको कम्प्लेन एकदम जायज छ। हामी उनीहरूलाई के भन्न पाउँदैनौँ भने उहिले तिमीहरूको उमेरमा हामी हुँदै गर्दाखेरिको अवस्था यस्तो गाह्रो थियो, अप्ठ्यारो थियो, त्यसैले अहिले जे भइरहेको छ यसमा चित्त बुझो हामी भन्न पाउँदैनौँ। किनकि डेमोक्रेसीको कामै एसपिरेसन बढाउने हो नि त। हिजो हामीले पोलिटिकल राइट थिएन, हामीले दियौँ, हाम्रो लडाइँले स्थापित गर्यो, हाम्रो सोसियल राइट्सहरू हामीले स्थापित गऱ्यौँ। अब त्यसपछि अहिले डेभलपमेन्टको एउटा एसपिरेसन छ, द्रुत गतिमा नेपालको विकास होस्, नेपालका यहाँभित्रका हाम्रा पूर्वाधारहरूमा बदलाव आउन्, हाम्रो शासकीय क्षमतामा बदलाव आओस्, त्यो डेलिभरीमा ठुलो परिवर्तन आओस् भन्ने चाहना छ, जुन एकदमै जायज छ। ती कुराहरू पुरा हुनु पनि पर्दछ, ती कुराहरू पुरा होस् भन्ने कुरा उनीहरूको माग एकदम ठिक छ, यसलाई सम्बोधन गर्ने नै हो। यही नै हो अहिलेको मुद्दा भनेको, अहिलेको एजेन्डा यही नै हो।